गैरवासी नेपाली सङ्घ एनआरएनए राष्ट्रिय समन्वय परिषद अमेरिका एनसीसी युएसए को आसन्न निर्वाचन 2025-27 कार्यकालका लागि महेन्द्र बस्नेतले कोषाध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। आगामी अगस्त 16 र 17 मा हुने निर्वाचनका लागि उनले आधिकारिक रूपमा उम्मेदवारी दर्ता गराइसकेका छन्। उनी हाल 2023-25 कार्यकालमा मध्यपश्चिम क्षेत्रको क्षेत्रीय संयोजक भएर काम गरिसकेका व्यक्तित्व हुन्। आफ्नो कार्यकालमा सङ्गठनको आर्थिक प्रणालीमा पारदर्शिता, उत्तरदायित्व र दीर्घकालीन सुधार ल्याएको दावी गर्छन्। नयाँ कार्यकालमा संस्थालाई अझ सुदृढ र उत्तरदायी बनाउने लक्ष्यसहित पुनः उम्मेदवारी दिनुभएको छ। सङ्गठन सुदृढीकरण, आर्थिक पारदर्शिता, प्रतिबद्धता उनको मुख्य एजेन्डा रहेको छ। तपाईहरूको अमूल्य मत, सल्लाह र सुझावको अपेक्षा गरेको छु। उनले सङ्गठनको आर्थिक पक्ष, व्यवस्थापन, बजेट अनुशासन, सम्पत्ति संरक्षण र परियोजनाको पारदर्शी वित्तीय ट्र्याकिङ प्रणाली आगामी कार्यकालमा अझ व्यवस्थित बनाउने लक्ष्य लिएका छन्। कार्यकालमा महेन्द्र बस्नेतले कोषाध्यक्षको भूमिकामा देखिएको सक्रियता, आर्थिक विवरण सार्वजनिक गर्ने अभ्यास, समयमै रिपोर्टिङ र सशक्त लेखा परीक्षण गर्नुपर्ने बताउँदै आउनुभएको एउटा जुझारु क्यान्डिडेट हुनुहुन्छ। एनआरएनए युएसए जस्तो ठुलो सदस्य सङ्ख्या भएको संस्थामा कोषाध्यक्षको भूमिका केवल वित्तीय व्यवस्थापन मात्र होइन, नेतृत्वको मेरुदण्ड समेत हो भन्ने कुरा उनले व्यवहारमा देखाउन चाहन्छन्। सन्तुलित, समर्पित र सक्षम उम्मेदवार, सामाजिक सेवा, संस्थागत अनुभव र पेसागत दक्षता, यी तीनै गुण महेन्द्र बस्नेतलाई आगामी कार्यकालका लागि अत्यन्तै उपयुक्त उम्मेदवार बनाएको छ। उनले संस्थाको मूल उद्देश्य प्रवासी नेपालीहरूको हक, हित र आवाजलाई संरक्षण गर्नेमा आफू दृढ रहेको बताए। मतदातासँग अपिल। महेन्द्र बस्नेतले समस्त अमेरिका निवासी नेपाली समुदायसँग यस्तो भावुक अपिल गरेका छन्। सङ्गठनलाई अझ सुदृढ बनाउने हाम्रो साझा सपना हो। यो सपना पूरा गर्न म तपाईहरूको अमूल्य मत र सुझावको अपेक्षा राख्दछु। सधैँझैँ साथ, विश्वास र सल्लाह दिनुहोला। कोषाध्यक्ष पदमा म महेन्द्र बस्नेत तपाईंको सेवा गर्न तत्पर छु।